स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ जगदीशजी। तपाईँको सम्पूर्ण दर्शकलाई राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरो तर्फबाट नमस्कार र विजयदशमीको शुभकामना।
अब डाक्टर बाबुराम भट्टराईको कार्यकाल करिब अब एक महिना हुन लागेको छ, छोटोमा समीक्षा गरिदिनुहोस् न।
हो,
अब 3 महिने हनिमुनपछि समीक्षा गरौँला भन्ने त अवस्था नेपालमा छैन। हेर्नुहोस्, यो एक महिना चाहिँ कस्तो भयो, के लाग्यो तपाईँलाई?
यो एक महिनाको खास विवरण तपाईँलाई दिने हो भने उहाँ तुरन्त प्रधानमन्त्री भएको अवस्थामा जब उहाँले साँचो बुझाउने कुरा उठाउनुभयो, जताततै आशाको सञ्चार भयो र अब शान्ति प्रक्रिया अगाडि बढ्न लागेको छ। उहाँले 45 दिनभित्र अघि तपाईँले भने जस्तो निचोडमा पुर्याउँछु भनेर पनि भन्नुभयो र कता कता उहाँपट्टि उहाँको लोकप्रियता अहिले चाहिँ झल्किरहेको बेलामा त्यो हुँदाखेरिमा धेरै आश पलाएको थियो। हामी पनि धेरै आशातीत भएको थियौँ। तर त्यो पछिको अब यो 17-18 दिन जब विशेष समितिको बैठकै बसेन अनि शान्ति प्रक्रियाको बारे छलफल भयो, तर छलफल चाहिँ कुनै निष्कर्षमा पुगेन,
बाबुराम भट्टराईको शान्ति र संविधानको यात्रा आफ्नो प्रधानमन्त्रीत्वको एक हप्तामा जति रफ्तारमा गएको थियो, दोस्रो तेस्रो हप्तामा जान सकेन।
अल्झियो।
कसले अल्झाए कसले?
मलाई सोध्नुहुन्छ भने सरकारी पक्ष विपक्ष दुवैमा यो कुराको चाहिँ दुवैको कारणले यो अड्किया छ।
यो काङ्ग्रेसको कारण पनि हो।
अनि दुवैको कारण हो नि, होइन? किनभने चाहिँ एक पाटो अपोजिसन हो, अर्को पाटो सरकार हो, दुईटाको बिचमा सहमति हुनु पर्यो। सहमति गर्ने प्रयासहरू भए तर सहमतिमा हुन सकेन, होइन?
तर यो शान्ति र संविधानमा नि अध्यक्षज्यू, जस्तो यहाँ त प्रतिपक्ष र चाहिँ नि सरकार पक्ष भनी रहेन नि, होइन र? यो संसद भन्दा नि संविधान सभा हो नि,
होइन, संविधान सभा हो त होइन भने अहिले मूल कुरा तपाईँले भने जस्तो काङ्ग्रेस एमाले एकतिर र सरकार अर्कोतिर बिचमा भइरहेछ।
त्यसको कारण पनि हो। अनि शान्ति प्रक्रिया अहिलेको जस्तो अब मोडालिटीको कुरा छ, सङ्ख्याको कुरा छ, दर्जाको कुरा छ, त्यसपछि पुनर्स्थापना प्याकेजका कुराहरू छन्, यी धेरै कुराहरूमा अल्झिरहेको छ, होइन? माओवादी पुनर्वर्गीकरण चाहिँ नि गरिहाल्नुपर्छ भन्ने मानसिकतामा माओवादी छ भने त्योभन्दा अगाडिका पूर्वाधारहरू नबनाइकन चाहिँ कुनै पनि हालतमा हुँदैन भनेर कङ्ग्रेस भनिरहेछ, होइन त?
सिक्वेन्समा जानुपर्छ।
पहिला अगाडिका कामहरू चाहिँ गरिहाल्नुपर्छ भनेर कङ्ग्रेसले भनिरहेको अवस्था।
हो।
तपाईँले देखेको समस्या अहिले चाहिँ खास समस्या के हो शान्ति प्रक्रियाको लागि?
अब त्यसै शान्ति प्रक्रियामै केन्द्रित हौँ, किनभने यो सबभन्दा महत्त्वपूर्ण कुरा शान्ति प्रक्रिया छ। शान्ति प्रक्रिया टुङ्गोमा पुगोस् भन्ने उत्कट इच्छा नेपाली जनताको छ र समर्थन जुन नेपाली जनताबाट लोकप्रियता जुन प्राप्त बाबुरामजीले प्राप्त गर्नुभएको छ, उहाँले गर्न सक्नुहुन्छ कि त्यो पुरा गरिदिनुहुन्छ कि भन्ने आधारमा उहाँले पाएको छ। तर दुर्भाग्यवश अहिले तपाईँले भने जस्तो त्यो 6वटै मुद्दाको सिक्वेन्स मिलाएर अनि पुनर्वर्गीकरण गरौँ भन्ने चाहिँ दृष्टिकोण काङ्ग्रेस एमालेको छ। यतापट्टि सरकारको चाहिँ त्यो मध्ये 3टा अहिले गरेर पुनर्वर्गीकरण चाहिँ अगाडि बढाउँ। 3टामा तपाईँको सङ्ख्या, मोडालिटी, र पुनर्स्थापनाको प्याकेज, यो 3टा तय गरेर अगाडि बढाउँ भन्ने, पुनर्वर्गीकरणलाई अगाडि बढाइदिउँ भन्ने माओवादीको भनाइ छ। अब अरू यो मापदण्ड होइन, मापदण्ड भयो, व्यक्तिगत कि सामूहिक प्रवेशको कुरा भयो, दर्जा मिलानको कुरा भयो, यिनीहरू सबै कुरा नराखिकन चोइसै कसरी हुन्छ त्यो पुनर्वर्गीकरण गर्ने मान्छेको अगाडि उनीहरूले छान्ने कसरी भन्ने चाहिँ काङ्ग्रेसको भनाइ। अब मेरो भनाइ चाहिँ यसरी राखी छोड्नु भएन।
के गर्नु पर्यो त?
होइन, अहिलेको समस्या के भयो, अघि तपाईँले भने जस्तो अब बाबुरामजी करिब 10 दिनको लागि अमेरिका आउने जानेमा बितिहाल्यो।
के गर्दाखेरि
उहाँ फर्किने बित्तिकै दसैँ लाग्छ, दसैँ लागे दसैँको बिचैमा बाँकी 10 दिन पनि सिद्धिन्छ, अनि त्यहाँबाट 45 दिनलाई 2-3 दिन बाँकी हुने बेलामा हुन्छ भन्ने एउटा चिन्ता सबैको मनमा छ नि अहिले।
त्यो हो पनि नि त, होइन त?
हो। अब त्यो चिन्तालाई कसरी हटाउँ भन्ने मेरो चाहिँ मेरो कोसिस भनौँ न, मेरो भनाइ
होइन, तपाईँको कोसिस के? अब 10 दिनभन्दा अगाडि बाबुराम भट्टराई पनि आउनुहुन्न, त्यसपछि 5-7 दिन लागिहाल्ला, दसैँ आइहाल्छ, दसैँ पनि पर सार्न मिलेन।
मिल ल ल ल होइन, तपाईँले भने ठिकै छ।
अब बाटो के त? बाटो के?
अब बाबुरामजी नआउने कुरा हो न दसैँ पर सार्न मिल्ने कुरा हो। तर उपाय नै छैन भन्ने पहिला उपाय निकालौँ। उपाय निकालेमा प्रोसेस नि प्रक्रिया, प्रधानमन्त्री नभएकोमा प्रधानमन्त्रीको काममा उप प्रधानमन्त्री गर्नु हुन मिल्छ। त्यसैले विशेष समितिको अध्यक्षता कुनै बाटो निक्ल्यो, यहाँ बिचमा अहिले चाहिँ माओवादीको प्रचण्डजी, सुशीलजी, झलनाथजीहरूको बिचमा कुराकानी भएर एउटा बाटो निक्लिने हो भने त्यो बाटोको लागि कार्यान्वयन गर्नुको लागि चाहिँ विशेष समितिको मिटिङ उप प्रधानमन्त्रीले बोलाएर पनि हुनसक्छ। दसैँ त हेर्नुहोस् मान्नै पर्छ भन्ने चाहिँ यो काम गर्ने मान्छेलाई छैन, काम गरेर मान्न सकिन्छ।
काम गरेरै मान्न पनि सकियो।
त्यसैले चाहिँ दसैँमा पूर्ण लागेर काम गरेर, अब यो विशेष कुरा हो, यो इमर्जेन्सी काम हो, त्यसैले पुनर्वर्गीकरणको काम चाहिँ सुरु गरौँ दसैँभित्र भनेर भन्ने हो भने गर्न नसक्ने अवस्था छैन। अब त्यो गर्नलाई के गर्नु पर्यो होइन, मुख्य कुरा त त्यो हो। मेरो सुझाव के हो भने सम्झौता गरौँ। अहिले अल्झिएर शान्ति प्रक्रियालाई यत्रो आशा लिएर नेपाली जनताले बसेको तर बेलामा दुवैले केही छोड्नुपर्छ। माओवादी र सरकारले पनि केही छोड्नु पर्यो, काङ्ग्रेस र एमाले पनि केही छोड्नु पर्यो। र त्यसको उपाय के हुनु सक्छ भन्दाखेरिमा मलाई लाग्यो ठिकै छ, अहिले सबै पोइन्टको अहिले चाहिँ निर्धारण गर्न, निर्क्योल गर्न गाह्रो हुन्छ भने बाबुरामजीले भने तिनवटा पोइन्ट तिनीहरूमा चाहिँ निर्क्योल गरौँ, बाँकी तिनवटा पोइन्ट छलफल गर्दै गरौँ। तर त्यसको साथसाथै यो विश्वासको वातावरण बनाउने कुरा तपाईँले बारम्बार सुशीलजीको भाषणहरूमा चाहिँ पढ्नुभयो भने उहाँले विश्वासको वातावरण बनाउने कुरा भनिरहेको हुनुहुन्छ। त्यो मध्ये पनि दुईटा कुरालाई उहाँले जोड गरे हुन्छ। एउटा कुरा सुशीलजीले जोड गरेका कुरा चाहिँ त बाबुरामजीले घोषणा गरिसक्नुभयो, त्यो के हो भने सम्पत्ति र जग्गा फिर्ता गर्ने कुरा। यसमा समस्या के हो भने घोषणा गरेर पुगेन। यो यस्तो घोषणा त प्रचण्डले पनि घोषणा गर्नुभयो, अरूले पनि घोषणा गरे, घोषणा हुन्छ के पनि हुँदैन। त्यसैले त्यो घोषणा व्यवहारमा परिणत हुन थाल्यो, कार्यान्वयन हुन थाल्यो भनेर मानिसलाई विश्वास हुनु पर्यो। ल
तपाईँ यो भन्दै हुनुहुन्छ माओवादीले भने जस्तो मोडालिटी, सङ्ख्या र पुनर्स्थापना बरु त्यसलाई अगाडि सारेर वर्गीकरण गरौँ र काङ्ग्रेसले भनेको जस्तो सम्पत्ति फिर्ता अथवा वाइसिएलको भङ्गको ऊ चाहिँ कार्यान्वयनको सुरुवात गरौँ, त्यो बाटो हो।
हो हो,
तर तपाईँलाई यो विश्वास छ माओवादीले अझै पनि कब्जा गरेका घर जग्गा सम्पत्तिहरू फिर्ता गर्छ भन्ने कुरामा?
अब सुन्नुहोस् न, माओवादीलाई या सरकारलाई विश्वासै थिएन त्यो कुरा हुन्छ भने किन घोषणा गरियो? नेपाली जनतालाई बाबुरामजीले ढाँट्या
होइन, तपाईँको प्रचण्डको पालामा प्रचण्डले पनि घोषणा गरे प्रधानमन्त्री हुँदा गरेको नि त।
गर्यो गरेन होइन। त्यसैले मैले भने तपाईँलाई घोषणा गरेर पुगेन। घोषणा गरेका काम व्यवहारमा कार्यमा परिणत हुन थाल्यो भनेर चाहिँ देखिएपछि अनि मात्र विश्वास बनाउँछ। किन यो धेरैचोटि घोषणा भयो, तपाईँले भने एकदम सही हो, घोषणा भएपछि कार्यान्वयन भएन। तर म सरकारलाई के कुरामा ऐठ्याइरहेको छु भने तपाईँले घोषणा गर्नुभएको कुरा गरेर छोड्नुहोस् न। तपाईँले के सम्पूर्ण वैद्यजी असहमत हुनुहुन्छ भनेर बाबुरामजीलाई थाहा थिएन? थाहा भएरै घोषणा गर्नुभयो। थाहा भएरै घोषणा गर्नुभयो भने त्यो व्यवहारमा परिणत गर्ने कुरा त सरकारको जिम्मेवारी हो नि।
तर यसो भन्दा तपाईँलाई लाग्छ कङ्ग्रेसले मान्छ?
अब मान्ला नमान्ला अब हामी सबैले प्रयत्न गर्नु पर्यो, किनभने यो अहिलेको कुरा के हो भने गाँठो भएर परेर बसेको छ, सम्पूर्ण मामला गाँठो परेर बसेको छ र गाँठो परेर बसेदेखि चाहिँ फेरि अर्को 3 महिना बितेर केही नहोला भन्ने चाहिँ चिन्ता। 45 दिन त तपाईँले भने जस्तो फजुलमा जाने चाहिँ देखिन्छ
होइन? अब एउटा अप्ठ्यारो कुरा के आयो भनेदेखि यहाँ त राजनीतिक वृत्तमा असाध्यै विश्वासको चाहिँ सङ्कट छ।
न
कङ्ग्रेसले पनि माओवादीले पुनर्वर्गीकरण गरौँ यताउता भन्यो, तर अरू कुराहरू चाहिँ माओवादीले पुरै थाती राखिदियो भने त चाहिँ शान्ति प्रक्रिया त राम्रोसँग अगाडि बढ्न सक्दैन। अनि सधैँभरि कङ्ग्रेसले हामीले चाहिँ माओवादीप्रति सरेन्डर नै गरिराख्ने भन्ने खालको सोचाइ पनि त हुन्छ।
होइन, त्यो होइन, मेरो सरेन्डर गर भनेर भन्ने चाहिँ कदापि कुरा छैन होइन, किनभने सम्पूर्ण विश्वास गर व्यवहार नहेरेर भनेर पनि म भनिरहेको छुइनँ। त्यो छलफल सुरु भयो नि, पुनर्वर्गीकरण सुरु हुँदैमा होइन, पुनर्वर्गीकरण सुरु हुँदैमा सबै कुरा सिद्धियो भन्ने त कहाँ छ र? पुनर्वर्गीकरणको प्रक्रिया अगाडि बढ्दै गर्छ, बाँकी कुरा छलफल हुँदै गर्छ। मापदण्डको कुरा, दर्जा मिलनको कुरा, व्यक्तिगत या सामूहिक प्रवेशको कुरा जुन चाहिँ यहाँनिर उठ्या छ त्यसमा कुरा मिलेन भने त गाँठो पर्यो पर्यो, अड्क्यो अड्क्यो, होइन? त्यसमा त सहमति हुनु पर्यो नि, त्यो त एउटा चाहिँ व्यवहारमा सहमति। त्यो छलफललाई राखियो भनेर त्यो कुराहरू पन्छाइयो भन्ने होइन। त्यसमा घनीभूत छलफल गर्ने, त्यसमा सहमति भयो भने समायोजन गर्ने, सहमति भएन भने समायोजन नगर्ने।
अब समस्या त कहाँ छ भनेदेखि साँचो हस्तान्तरण गर्ने प्रक्रियामै माओवादीभित्र तपाईँको चाहिँ नि ठुलो राके जुलुसहरू निकालियो, ठुला भाषणबाजी भए, अहिले पनि आआफ्ना कार्यकर्ताको चाहिँ नि ग्रुपिङ ग्रुपिङ गरेर चाहिँ तपाईँको प्रशिक्षण दिने काम भइरहेछ।
हो।
माओवादीभित्र यत्रो बिचल्ली मचिरहेको छ। अब शान्ति प्रक्रियाहरू टुङ्ग्याउने बेलामा माओवादीभित्रै पनि सहमति होला भन्ने तपाईँ ठान्नुहुन्छ?
अब यो तपाईँले अहिले आएर तपाईँले जुन कुरा गर्नुभयो नि, तपाईँले चाहिँ ठेट समस्यामा चाहिँ आफ्नो औँला राख्नुभयो। अहिले खास समस्या शान्ति प्रक्रियालाई मलाई सोध्नुहुन्छ भने सरकार र प्रतिपक्षको बिचमा भएको समस्याबाट होइन, त्यो ठेट समस्या सायद उनीहरूकै आफ्नै दलभित्र छ जस्तो देखिन्छ। तर साथसाथै मलाई लागे विश्वास है, विभिन्न मानिस विभिन्न कुरा भन्छन्, मलाई लाग्दैन माओवादी पार्टी फुट्छ। त्यत्रो जनयुद्धबाट आएको पार्टी सम्पूर्ण लडाकुहरूले फुट्नुहुन्न भनिरहेको बखत माओवादी चाहिँ फुट्छन् भन्ने चाहिँ कुरा चाहिँ जुन चाहिँ विभिन्न मानिस कुरा गर्छन्, मलाई चाहिँ लाग्दैन।
अनि विगतका अनुभवले भनेको होला सायद। विगतका कम्युनिस्टहरूको त चाहिँ नि धेरै नमिठो इतिहास छ नि त, 13 सालदेखिको।
होइन, ठिक हो, विगत कम्युनिस्टको जस्तो इतिहास भए पनि यस्तो जनयुद्ध लडेर आएको कम्युनिस्ट त निक्लिएको छैन नि, होइन? एकचोटि नक्सलाइट पनि काण्डहरू यहाँनिर भए, तर यो तहमा पुगेको थिएन। र यहाँभित्र मुख
होइन, तपाईँ विश्वास गर्नुहुन्छ जस्तो शान्ति प्रक्रिया टुङ्ग्याउने कुरामा प्रचण्ड र बाबुराम एउटा लाइनमा त आउलान्, उनीहरूलाई इच्छा होला, विश्वास गर्न सक्नुहुन्छ माओवादीको वैद्य समूहले यसमा साथ दिन्छ भनेर?
आउला होइन, मैले त्यसरी भने होइन, तर अब पार्टीभित्र होइन समस्या पर्यो, मैले एउटा लाइन दिएँ, तपाईँले एउटा लाइन दिनुभयो, हामी एउटै पार्टीमा हुन गएछौँ भने त्यसलाई निर्क्योल गर्ने उपाय पार्टीभित्र के हो? छलफल गर, होइन, मिलाउन खोज। मिलाउन खोजेन भने त एउटा कुनै संस्था केन्द्रीय समिति किन नहोस्, त्यहाँ आएर बहुमत र अल्पमत त होला नि, अनि बहुमतले त लैजानु पर्यो बाटो।
अब जस्तो तिनटै बुँदाको कुरा गरौँ न, जस्तो अब मोडालिटीको कुरामा अथवा सङ्ख्याको कुरामा अथवा पुनर्स्थापनाको कुरामा पनि सहमति जुट्ने सजिलो बाटो तपाईँले देख्नु भएको छ? जस्तो सङ्ख्यामै विवाद होला, जस्तो 8,000, 5,000, 4,000, 3,000, 10,000,
होइन, मैले त्यसरी भने होइन, मैले
मोडालिटीमै कसरी गर्ने भन्ने कुरामा एउटा त आउला, तर दर्जाकै कुरामा चाहिँ पुनर्स्थापना प्याकेज के के दिने भन्ने कुराहरूमा
होइन, त्यो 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 प्रश्नै छ नि, के कारणले प्रधानमन्त्रीले अहिले भन्नुभयो कि सङ्ख्याको कुरा, मोडालिटीको कुरा अनि पुनर्स्थापना प्याकेजको कुरा पहिला गरेर सेटल गरौँ भनेपछि तिनीहरू तुलनात्मक रूपले सजिला रहेछ, जहाँ कि मापदण्डको कुरा, प्रवेशको कुरा, दर्जा मिलानको कुरा जटिल रहेछ, तिनीहरूलाई छलफल गर्दै जाउँ भनेर भन्नुभयो। र कङ्ग्रेस र एमाले भने के हो भने चाहिँ जटिल कुरा पनि ठेगान गर्नु पर्यो, सजिलो कुरा पनि ठेगान गर्नु पर्यो। सजिलो कुरा ठेगान गरेर अनि प्रक्रिया अगाडि बढाएर भने असजिलो सिक्वेन्स मिल्दैन भन्ने यहाँनिर।
तर तपाईँ चाहिँ यो भन्दै हुनुहुन्छ।